भाग्य आफ्नो, दुःख पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो। यता लागे एउटा गाउँ, उता अर्कै गाउँ, बेहोसीमा हिँड्यो भने डुब्न सक्छ नाउ। आफैले नै बनाउने हो बाटो आफ्नो, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो।
सर, भूमिका राम काकाकी छोरी हो नि?
राम काका? हाम्रो राम काका?
हजुर राम काका, साह्रै लजाउली स्वभावकी छिन् नि, भर्खर +2 पास गरे।
गुड, जाउँ।
कस्तो लाग्यो बाबा आजको खाजा? नुन अलि बढी भयो तरकारीमा?
असाध्यै मिठो छ, नुन पनि ठिक छ। तर छोरी, यो चिल्लो चाहिँ अलिक कम हाल न है।
सरी बाबा, चिल्लो अलि बढी भयो हो। ठिकै छ, भोलिदेखि अलिक कम हालेर पकाउँछु। तपाईँको स्वास्थ्यको बारेमा मलाई पनि ख्याल छ।
छोरी।
हजुर बाबा।
के भएको थियो?
खासै केही होइन, तरकारी पकाउँदा तेल उछिटेर पोल्यो।
अरे हेर, घावै हुने गरी अलि राम्रोसित गर्नु क्या, हजार ऋण पर्दैन।
हुन्छ बाबा।
मालिक साहब, उहाँहरूको माग आफ्नो श्रमको मूल्य बढोस् भन्ने हो हजुर।
फेरि 2 वर्ष अघिदेखि हामीले कुनै माग नै राखेका छैनौँ सर।
महँगीको कारणले गर्दा हामीले मुख फोरेको हो सर।
अरू कारखानामा 6 महिना अगाडि नै बढाइसके।
ल, अरू कसैको केही भन्नु छ कि?
सर।
बस बस, बसेरै भन।
सर, दया भएमा यस गाउँका केटाकेटीले यस क्षेत्रमा एउटा स्कुल खोलिदिनका लागि नेपाल सरकारसँग प्रस्ताव गरिदिनु पर्यो सर।
त्यसबारेमा म सोच्नेछु। हेर्नुहोस्, यो फ्याक्ट्री मेरो मात्रै होइन, तपाईँहरूको पनि हो। त्यसैले तपाईँहरूको माग पुरा गर्नु मेरो कर्तव्य हो। तपाईँहरूको माग पुरा हुनेछ, म प्रण गर्छु। यसबारेमा मैले म्यानेजर साहबसँग पनि कुरा गरिसकेको छु। तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरूले श्रमको मूल्य पाउनुहुनेछ र तपाईँहरूका छोराछोरीले पढ्न पाउन् भनेर मैले सरकारसँग एउटा स्कुलको माग पनि राख्नेछु। यही वर्ष यहाँ एउटा स्कुल पनि खुल्नेछ। अरू केही माग छ?
छैन सर।
यो माग पनि हामीले धान्नै नसकेर राखेका हौँ सर।
ल ठिक छ, अब तपाईँहरू ढुक्कले काम गर्नुहोस्, मैले हुन सक्ने म गर्नेछु। राम काका,
हजुर,
तपाईँले खाना खानुभयो?
म घरमै गएर खाइहाल्छु नि मालिक साहब।
यो के भन्नुभएको काका? काम यहाँ गर्ने, खाना घरमा खाने, म आएको बेला चाहिँ खाना यहीँ खाने गर्नुहोस्।
त्यसो होइन मालिक साहब, मेरी श्रीमती बितेपछि घरमा हामी बाउछोरी मात्रै छौँ। फेरि अहिलेसम्म मेरी छोरीले म बिना भातै खान सक्दिनँ। मलाई पनि उसको अनुहार नहेरिकन गाँसै छिर्दैन हजुर।
काका, एउटा कुरा भनौँ?
भन्नुहोस् न हजुर।
राम काका, तपाईँ मेरो बाबु सरहको मान्छे, तपाईँले मलाई मालिक साहब भन्दा मलाई कस्तो कस्तो लाग्छ। अबदेखि तपाईँले मलाई सिद्धार्थ बाबु भन्नुहोस् है।
नामै काटेर बोलाउन मलाई अप्ठ्यारो लाग्छ हजुर। फेरि पहिलेदेखि मालिक साहब भनेर बोलाइयो।
मैले भनिहालेँ नि काका, अप्ठ्यारो नमानी मलाई सिद्धार्थ बाबु भन्नुहोस्।
ठिकै छ, प्रयास गरौँला। सुत्नु अगाडि दुध पिएर सुत्नुहोस् है बाबु। ड्राइभर भाइ पनि उता सुत्नु गइसके, म बिहानै दुध लिएर आउँछु हजुरलाई।
हुन्छ काका। अनि काका,
हजुर।
भोलि बिहान आउँदा छोरीलाई पनि सँगै लिएर आउनुहोला, साथै बसेर खाना खाउँला।
हस् हजुर।
काम गर्ने ढङ्ग छैन भने किन जान्ने हुनु पर्यो? छोडिदेऊ। राम काका, ए राम काका।
नमस्ते सर।
नमस्ते।
के भएर रामकाकालाई खोज्नु भएको?
हेर्नुहोस् न यो केटीको चाला, भाँडा खसालेर को केटी हो यो?
रामकाका बिमारी भएर उनलाई पठाउनु भएको होला। फेरि उहाँ बिमारी भइरहने मान्छे,
कस्तो मान्छेलाई पठाएको काम गर्न, बनाउने कम बिगार्ने धेरै।
यस्तो त नहुनु पर्ने हो। भूमिका, के भयो तिमीलाई? सर, मैले उसलाई त फ्याक्ट्रीमै चिनाएको थिएँ नि, भुल्नुभयो र?
त्यस्तो राम्रो मान्छेको छोरी यस्तो लथालिङ्ग किन नि? सम्झाउनुहोस् यसलाई।
मैले जानी जानी गरेको हो र? यहाँ काम सकेर घरमा गएर बाबाको सेवा गरौँ भन्दा यस्तो भयो। यसमा मेरो के दोष? बिना सित्तीमा गाली गर्ने।
भूमिका, त्यसो भनेको भए भइहाल्थ्यो नि, सरले माफी दिइहाल्नुहुन्थ्यो नि।
सरी। ल अब मिठो चिया बनाएर बाहिर लिएर आऊ। जाउँ प्रहलादजी।
भाग्य आफ्नो, भाग्य आफ्नो।
नमस्कार सर।
नमस्ते, आऊ बस।
हस् सर।
अनि रामकृष्ण, काम कस्तो चल्दैछ?
खोइ के हुनु, सोचे जति हुन सकेन।
सर, एकचोटि म रामकृष्ण लिएर बजार जान सक्छु?
ठिक छ, तर चिया पिएर जानुस् न।
होइन सर, हामी बाहिर खान्छौँ। हुन्न रामकृष्ण, जाउँ।
हुन्छ, हस् त सर।
सर चिया।
अर्को एउटा पनि ल्याऊ।
मैले दुइटै ल्याएकी छु।
तर उनीहरू त गइसके।
ए,
अर्को एउटा भनेको पनि सुनिनौ? अनि कसको लागि भनेर पनि सोध्दिनौ?
कसको लागि?
तिम्रो लागि।
मैले 2 कप ल्याएकी छु, तर म पिउँदिनँ।
मेरो लागि पनि पिउँदिनौ? मलाई माफ गर्नको निम्ति।
माफी दिनको लागि हजुरले के बिराउनु भएको छ र?
तिमीलाई गाली गरेको होइन।
आफूभन्दा सानोलाई गाली नगरे कसरी सुध्रिने मौका पाउँछन् त उनीहरूले?
त्यसो भए आफूभन्दा ठुलाले भनेको पनि मान्नुपर्छ, होइन?
हो, मान्नुपर्छ।
उसो भए यो कुर्सीमा बसेर चिया पिउ न त।
सरी सर, उता बाबाले औषधि समेत खानुभएको छैन। बिरामी बाबालाई एक्लै छोडेर म यहाँ बसेर चिया पिउन सक्दिनँ सर। सरी।
यो कस्तो माया? बाबुले छोरीको अनुहार नहेरी खान नसक्ने, छोरीले बाबुको अनुहार नहेरी खान नमान्ने। त्यो दिन त्यस्तो घटना घट्ला भनेर मैले कहिल्यै सोचेको थिएन आकृति, किनभने मैले उसलाई कहिले पनि त्यो पापी नजरले हेरेको थिइनँ। त्यो परिवार पनि मलाई आफ्नै परिवार जस्तो लाग्थ्यो। जीवनमा यस्ता घडीहरू पनि आउँदो रहेछन् आकृति, जुन बेला होस ठेगान नभए पनि मान्छे बेहोसी बन्दो रहेछ। आफन्तमाथि घात गर्न पनि पछि पर्दो रहेनछ। को पराई को आफन्त चिन्न सकिँदो रहेनछ। त्यसबेला मैले अन्जानमै भूमिकामाथि अन्याय गरेँ। 10 दिनसम्म म ज्वरोले थलिएको बेला प्रत्येक दिन भूमिका मेरो सेवामा खटिएकी थिए। तिमीले मलाई जसरी औषधि खुवाउने गर्थ्यौ त्यसरी नै उसले पनि मलाई जबरजस्ती औषधि खुवाउने गर्थे। भूमिका, कति कर गर्छौ? औषधि खाँदा खाँदा मुख नै तितो भइसक्यो।
त्यस्तो भनेर कहाँ हुन्छ र सर? औषधि खाएपछि पो आराम हुन्छ त।
भूमिका, एउटा कुरा भनौँ?
के कुरा भन्नुहोस् न।
तिम्रो सेवा देखेर त म सधैँ बिरामी भइरहँ जस्तो लाग्छ।
धत, यो के भन्नुभएको?
खैल्यौ, तिम्रो जिद्दीपनसँग त बस म हारे। ल, अब त भयो, अब त तिमी खुसी छेउ होइन?
दिनभरिको धुलो र धुवाले गर्दाखेरि तपाईँलाई चिसो लागे जस्तो छ। केही छिन भए पनि बाहिर आगो तापौँ। ल हिँड्नुहोस्।
तिम्रो जिद्दीको अगाडि कसैको केही नचल्ने भयो।
यति धेरै पनि विश्वास नगर्नुहोस्, आखिर मान्छेको मनै त हो।
म कस्तो मूर्ख हुँला र तिमीमाथि पनि शङ्का गर्ने।
ठिक छ, शङ्का नगर्नुहोस्। अब अनुहार र छाती राम्रोसँग सेक्नुहोस्।
तिमीले त झन् बिरामी बनाउने भयो मलाई।
बिरामी होइन, निको बनाउँदैछु आफ्नो आँगा निको पाउनलाई।
यो के भनेको भूमिका तिमीले?
अनि के त, हाम्रोतिर त 2-4 दिनको बसाइलाई पाहुना नै भन्ने गरिन्छ।
तर हामी कहाँ त एक रात पछिको बसाइलाई आफ्नै घरको मान्छे ठान्छौँ। सरी भूमिका, हिजो राति हामी दुवैबीच जे भयो त्यसको लागि म माफी चाहन्छु।
तपाईँको माफीले मेरो अस्तित्व त फर्केर आउँदैन नि सर।
दोष मेरो मात्रै थियो र भूमिका?
थिएन। जति तपाईँ दोषी हुनुहुन्थ्यो त्यत्तिकै म पनि छु।
अनि
त्यही पनि जोसमा एकजनाले आँखा देख्नुपर्ने थियो। तपाईँले एकचोटि मैसाबको अनुहार सम्झिनु भएको भए मेरो अस्तित्व पो गुम्ने थिएन कि?
वासनाको भुमेरीमा फसेपछि देवताले त सारा संसार अन्धकारमय देख्छन् भने म त मान्छे हुँ भूमिका। गल्ती हामीबाट भयो, यसको प्रायश्चित पनि हामी आफैले गर्नुपर्छ।
ठिक भन्नुभयो सर, प्रायश्चित त हामीले नै गर्नुपर्छ।
हामी दुवैले।
सरी भूमिका।
बेहोसीमा हिँड्यो भने डुब्न सक्छ।